चैत्र 15 गतेको जुन वितण्डा, आगजनी र उपद्रवको मुख्य नायिके अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्रलाई भेटेका र पूर्व राजाको कोठरीमा रहेका हार्डकोर मानिसहरूको उक्साहटमा तीन कुनैमा निषेधित क्षेत्र तोड्दै पुलिसले रोक्न खोज्दा पनि जबरजस्ती गाडी हाँकेर फरार भएका र प्रदर्शनमा उत्रिएका नागरिकहरूलाई भड्काएर आगजनी र तोडफोडमा अभिप्रेरित गरेका मुख्य नायिके फरार आरोपी दुर्गा प्रसाईं भारतको आसाम राज्यबाट पक्राउ परेका छन्। यो खबरलाई दुर्गा प्रसाईंका निकट मानिसहरूले चाहिँ प्रसाईंले आत्मसमर्पण गरेको भनेर व्याख्या गरेका छन्। अर्थात् उनी फरार भएको, लुकेको नभई आफ्नो सुरक्षाको कारण देखाएर प्रहरी सामु आत्मसमर्पण गरेको भन्ने खालको दुर्गा प्रसाईंको सचिवालयको दाबी रहेको छ भने भारत सरकारले चाहिँ उनलाई लुकिरहेको ठाउँबाट पक्राउ गरेको र भारतीय प्रहरीले चाहिँ अब नेपाललाई आज रातभरिमा सुपुर्दगी गर्ने भन्ने चाहिँ खबरहरू आइसकेका छन्। यो घटनालाई हेर्दाखेरि केही दिन यता राजावादीहरूको आन्दोलनलाई भारतको संस्थापन पक्ष, खास गरी भारतीय जनता पार्टीले सघाएको भन्ने हल्लाहरू हामीले सुन्दै आएका थियौँ। पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदाखेरि, मैले यो भाषा राजावादीहरूलाई मन परोस् भनेर फिर्ती सवारी भनेको, किनभने पूर्व राजा ज्ञानेन्द्रलाई मनपर्ने भाषा यही हो, तर टेक्निकल भाषामा भन्नुपर्दा पोखराबाट फ्लाइटमा काठमाडौँ अवतरण गर्दाखेरि केही मानिसहरू उनको स्वागतमा जम्मा भए र त्यो दिन काठमाडौँको चक्काजाम भयो, काठमाडौँको ट्राफिक व्यवस्था खलल भयो, केही हो हल्ला भयो र त्यो प्रदर्शनमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको बडैमाको तस्बिर पनि प्रदर्शन गरियो र त्यो तस्बिरको हवाला दिएर के भनियो भने भारतको संस्थापन पक्ष अर्थात् भारतीय जनता पार्टी नेपालमा हिन्दू राष्ट्र फर्काउन चाहन्छ, हिन्दू राष्ट्रसँगै नेपालमा राजतन्त्र फर्काउन चाहन्छ र सङ्घीयता पनि समाप्त गर्न चाहन्छ र यसको लागि राजतन्त्र पुनर्स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्रलाई भारतको संस्थापन पक्ष भारतीय जनता पार्टी योगी आदित्यनाथको पूर्ण समर्थन छ भन्ने खालको एक किसिमको हो हल्ला चल्यो। जी न्युज लगायतका केही भारतीय मिडियाहरूले पनि यो हल्लालाई पुट दिए। अर्थात् नेपालमा मात्र होइन, बीजेपी चाहिँ भारतमा पनि हिन्दू राष्ट्र कायम गर्न चाहन्छ र नेपालमा पनि हिन्दू राष्ट्र कायम गर्न चाहन्छ। त्यसैले राजावादीहरूलाई भारतले उचालेको छ, बीजेपीले उचालेको छ, योगी आदित्यनाथले उचालेका छन् भन्ने खालका हल्लाहरू चले, जसलाई कुसुम बिन्दासले त्यति बेलै दुई तीनवटा भिडियो मार्फत भनेको थियो कि यस्ता वाहियात हल्लाहरू गलत हुन्, यी हल्लाहरूको पछि नलागौँ, भारतको संस्थापन पक्ष नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको पक्षमा छ, नेपालको समृद्धिको यात्रामा नेपाल अघि बढोस् भन्ने चाहन्छ र नेपाल चाहिँ लोकतान्त्रिक मार्गबाटै अघि बढ्नुपर्छ भन्ने भारतको सदाशयता छ। केही राजावादी मण्डलीहरूले चलाएको हल्लामा नपरौँ भनेर त्यति बेला पनि बिन्दासले भनेको थियो। र आज राजावादीको नाममा वितण्डा मचाउने दुर्गा प्रसाईंलाई पक्राउ गरेर भारतीय प्रहरीले नेपाललाई बुझाउने तयारी गरिरहेको भन्ने जुन खबर आइरहेको छ यो साँचो हो र रातभरिमा कुनै यो कहानीमा ट्विस्ट आएन भने र भोलि बिहान यो यसको चाहिँ पुष्टि आधिकारिक निकायबाट भइ नै हाल्ने हल्ला र पक्राउ परेर भारतीय सरकारले नेपाललाई सुपुर्दगी गरिदिनु भनेको चाहिँ भारतको संस्थापन पक्षले, भारत सरकारले नेपाल सरकारलाई सहयोग गरेको हो। र यसको दुईटा उद्देश्य चाहिँ अहिले भर्खर मैले पत्रकार किशोर श्रेष्ठ दाईको एउटा स्ट्याटस हेरिरहेको थिएँ एक घन्टा अगाडि मात्रै, अहिले करिब करिब 11:30 बज्न लागेको छ भने 10:30 बजीतिर किशोर श्रेष्ठ दाईले आफ्नो फेसबुक एकाउन्टमा राजा फर्काउन हिँडेका दुर्गा मुर्गा प्रसाईं अन्तत आसाम भारतबाट समातेर नेपाल फर्काइँदै, बधाई आइजी दीपक। रातभरिमा कहीँ कतैबाट उनी नियन्त्रणमा आएकै होइनन् भन्ने खण्डन आउन सक्छ, कसैले नपत्याउनु। अन्तिम परिणामका निम्ति भोलिलाई पर्खनु। जनास्थाले हिजै लेखेको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा पोहोर असार 13 गते दिल्लीमा पक्रेर सुदूरपश्चिमको गड्डा चौकीमा ल्याई बेचन झालाई बुझाइए झैँ दुर्गालाई पनि कतैबाट समातेर जिम्मा लगाउन सक्छ भारतले। आधार नम्बर 1, नेपालसँग बिग्रेको सम्बन्ध सुधार। 2, राजावादी आन्दोलनलाई उकासीको आरोपबाट पूर्ण उन्मुक्ति। नभन्दै पूर्वबाट यो काम फत्ते हुँदैछ र प्रधानमन्त्री केपी ओली पर्सि झापा जाँदै हुनुहुन्छ भनेर जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले आफ्नो स्ट्याटस लेख्नु भएको छ। भनेपछि यो स्ट्याटसबाट पनि करिब करिब फेरि किशोर दाईलाई प्रहरीको स्रोतसँग किशोर दाईको राम्रो पहुँच छ, उच्च सूत्रसँग पनि उहाँको राम्रो पहुँच छ हाम्रोभन्दा पनि। त्यसैले किशोर दाईले नै यो स्ट्याटस लेखिसकेपछि मेरो विचारमा आसाममा दुर्गा प्रसाईं पक्राउ परेका हुन् र अनलाइन खबर लगायतका मिडियामा पनि यो खबर आइसकेको छ र भारतले दुर्गा प्रसाईलाई नेपाल सुपुर्दगी गर्दैछ भन्नुको मतलब भारतको संस्थापन पक्षले राजावादीहरूलाई कुनै सहयोग गरिरहेको छैन। भारतको संस्थापन पक्ष बीजेपीले राजावादीहरूलाई राजतन्त्र पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्र फर्काउनको लागि सहयोग गरिरहेको छ भन्ने केही राजावादीहरूको मनको लड्डु घिउसित खाने चाहिँ नि रवैया र उनीहरूको चाहिँ उत्साह होइन। हुन त कुसुम बिन्दासले उति बेलै आफ्नो भिडियोमा टिकटकमा भनिसकेको थियो कि एकातिर राष्ट्रवादको दुहाई दिने अनि अर्कोतिर होइन भारत विरोधमा आधारित राष्ट्रवादको मण्डलीय राष्ट्रवादको जगमा चाहिँ राष्ट्र पुनर्स्थापना गर्ने र 30 वर्षसम्म त्यही मण्डलीय राष्ट्रवादले देश हाँकियो, देश कहीँ पुगेन, अहिले फेरि राष्ट्रियताको कुरा गरिएको छ, विदेशी हस्तक्षेप हो भनिएको छ। युवराज घिमिरे जस्ता पत्रकारहरू बाह्र बुँदे समझदारी यता नेपालमा विदेशी हस्तक्षेप बढ्यो, यो गणतन्त्र हटाउनुपर्छ भनेर भाषण गरिरहेका छन्। तर तिनै राजावादीहरू फेरि योगी आदित्यनाथको हामीलाई समर्थन छ, भारतको हामीलाई समर्थन छ, बीजेपीको हामीलाई समर्थन छ, हर हर मोदी हर हर मोदी भने जस्तै हिजो कि अस्ति दुर्गा प्रसाईले हर हर दुर्गा प्रसाईं घर घर दुर्गा प्रसाईं भनेर स्टाटस लेखा जस्तो भारतकै आडमा राजसंस्था फिर्ता गर्ने भन्ने खालको उनीहरूको मृतृष्णा थियो। त्यो कुरा खण्डित भएको छ, त्यो हल्ला पानीको फोका सरह फुटेको छ र भारतले दुर्गा प्रसाईलाई पक्राउ गरेर नेपाललाई सुपुर्दगी गर्ने यो परिघटनाले भारतले नेपालको लोकतान्त्रिक आन्दोलनलाई सघाएको छ र वितण्डा मचाउनेहरू जहाँसुकै हुन् जोसुकै हुन् उनीहरूलाई छोड्दैन भन्ने चाहिँ एउटा सन्देश भारतीय पक्षबाट आएको छ। यो लोकतन्त्रमा विश्वास गर्नेहरूको लागि र नेपाल भारत सम्बन्धलाई अगाडि बढाउन चाहनेहरूको लागि, नेपाल भारत सम्बन्ध सुमधुर होस् भन्नको लागि यो चाहिँ सुखद खबर हो। र खास गरी नेपालको केपी ओलीको सरकारलाई भारतीय पक्षले सघाएको भन्नुभन्दा पनि नेपालको लोकतान्त्रिक प्रक्रियालाई समर्थन गरेको, नेपाललाई लोकतान्त्रिक मार्गमा अगाडि बढ्नलाई भारतको सदस्यता भएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मास्नको लागि सडकमा आउने तत्त्व कुतत्त्वहरूले गरेका आगजनी तोडफोडलाई भारतको कुनै समर्थन छैन भन्ने चाहिँ यो म्यासेज हो भन्ने बिन्दासको अहिलेको यो मध्यरातको बिगटक अहिलेलाई चाहिँ गुड नाइट भन्न चाहन्छु। नमस्कार, लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। Good night.